एसपीपीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब दिन नचाहेपछि प्रधानमन्त्री देउवा बैठकमै घेराबन्दीमा। चर्काचर्की बीच सांसदहरूको संसदीय समितिमा देउवा अनुपस्थित भएपछि हंगामा। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले मच्चियो भाँडभैलो। संघीय सांसदका दुवै सदनको बैठक आज बस्दै। गठबन्धन टुट्दैन, प्रतिनिधि सभा चुनावमा सिटका लागि प्रचण्ड र शेरबहादुर देउवासँग कुरा मिलाइसके नेता माधव कुमार नेपालको भनाई। सरकारले एसपीपी लुकीछिपी अगाडि बढाएको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाको गम्भीर आरोप। माओवादी निकट अखिल क्रान्तिकारीमा भाँडभैलो, बैठकमै हानाहान पछि 10 जना निलम्बित। अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा गरेर जेल जान तयार हुनुपर्छ, नेकपा एमालेका नेता लालबाबु पण्डितको भनाई। अर्थमन्त्री जनार्दन शर्मासँग सत्तापक्षकै सांसद भए असन्तुष्ट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विराटनगरमा यातायात व्यवसायीले गरे चक्काजाम। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुटवलमा भीषण प्रदर्शन। देशका विभिन्न स्थानमा सेरेचोर देश छोड भन्दै पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेज गर्न माग। सत्तारूढ गठबन्धनको ध्यान भने निर्वाचनतिर। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम राम्रो भएको भन्दै कमल थापाद्वारा बालेन शाहको प्रशंसा। रतुवा खोलामा बाढी आउँदा 25 घर डुबानमा, 13 घर विस्थापित। बाढीले अटो बगाउँदा युवतीको मृत्यु। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल 199, डिजेल मट्टीतेल 192 रुपियाँ। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धिपछि गरिएपछि बास्कोटाको टिप्पणी। लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो। पहिरोले बगाउँदा दुई भारतीय नागरिक बेपत्ता, अन्तर्घात गरेको भन्दै काङ्ग्रेस अर्घाखाँची उपसभापति सहित 10 जनालाई निलम्बित। र देशका विभिन्न स्थानमा मूल्यवृद्धि विरुद्ध भीषण आन्दोलन। पेट्रोलियम पदार्थ बढेपछि लियो उग्र रूप। देशका विभिन्न स्थानमा सेरेचोर देश छोड भन्दै भीषण आन्दोलन। यता भने अर्थमन्त्री जनार्दन शर्मा राजीनामा गरेर जेल जान तयार हुनुपर्छ भन्दै नेकपा एमालेका नेता लालबाबु पण्डितले गरे निकै खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा अनुपस्थित भएपछि सत्तापक्ष र प्रतिपक्षका सांसदबीच चर्काचर्की परेको छ। प्रधानमन्त्रीको अनुपस्थितिले लोकतन्त्र र सांसदीय प्रणाली प्रतिकूल भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि विवाद बढेको हो। झन्डै हप्ता दिन पुग्न लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउवा देशमै नभएको जस्तो सुतिया जस्तो अवस्था छ, तर उनी छन् चाहिँ देशभित्रै छन्, तर सांसदमा खोज्दा सांसदहरूले भेट्दैनन्, सांसदीय समितिमा बोलाउँदा देउवा आफै जाँदैनन् भनेर प्रश्न उठेको छ। कुनै दुर्लभ प्रणाली जस्तो देउवाका बनेका देउवा सांसद र राष्ट्रिय महत्त्वका विषयबाट भाग्न थालेपछि चौतर्फी आलोचना भइरहेको छ। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार बिहानका लागि प्रधानमन्त्री देउवालाई छलफलमा बोलाएको थियो। शुक्रबार बेलुकासम्म छलफलमा सारिक हुने सन्देश पठाएका देउवा शनिबार एकाएक बदलिएका हुन्। सचिवालय मार्फत बिहानै सहभागी हुन नसक्ने खबर पठाएपछि प्रधानमन्त्री देउवामाथि नै केन्द्रित रहेको छलफल औचित्यहीन जस्तै बनेको हो। सांसदहरू आक्रोश बने। समितिका सभापतिले प्रधानमन्त्रीबाट अपमान भएको आरोप लगाइन्। प्रधानमन्त्री देउवाको आश्वासन, अमेरिका भ्रमण, नेपालको परराष्ट्र नीति र सांसदहरूले उठाएका प्रश्नको जवाब देउवाले दिनुपर्ने थियो, जुन यसअघिदेखि नै सांसदमा माग भइरहेको छ। त्योभन्दा नि संवेदनशील विषय अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा प्रधानमन्त्री देउवाको आधिकारिक धारणा माग समितिले छलफलमा बोलाएको हो। तर संसदीय समितिमा देउवाले अनिच्छा देखाएकोपछि छलफलमा सहभागी सांसदहरूबीच चर्काचर्की परेको छ। यसैबीच एमाले सांसद भीम रावलले प्रधानमन्त्री देउवाको अनुपस्थितलाई लिएर खेद प्रस्ताव पारित गर्न माग गरेका छन्। यसैबीच प्रधानमन्त्री देउवाको अनुपस्थित लोकतन्त्र र संसदीय प्रणाली प्रतिकूल भएको भन्दै एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खोस्रा तयार पारेका छन्। समिति सभापति निरौलाले त्यही निर्णय मस्यौदा गर्न पठाएपछि काङ्ग्रेस र एमाले सांसदबीच विवाद सुरु भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 3 वर्ष समितिमा उपस्थित गराउन नसक्नेले देउबालाई किन प्रश्न गर्ने भन्दै काङ्ग्रेस सांसदहरू देउबाको बचाउमा उत्रिएका हुन्। खेद प्रस्ताव पारित गर्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसदहरू देउबाकै बचाउमा उभिए पनि छलफलमा सहभागी नभएको प्रति आलोचना गरेका हुन्। एसपीपी जस्तो सैन्य सम्झौता अस्वीकार गर्ने निर्देशित प्रधानमन्त्रीलाई पत्र लेख्न उनीहरूको माग रहेको हो। आसन्न अमेरिका भ्रमणकै बेला प्रधानमन्त्री देउबाले सैन्य गठबन्धन बनाउने एसपीपी सम्झौताका विषयमा हस्ताक्षर गर्न थालेको विषय सार्वजनिक भएपछि राजनीतिक विरोध तरङ्ग बनेको छ। यति बेला शेरबहादुर देउबाले देशप्रति गद्दार गर्न लागेको सत्तापक्षकै नेताहरूले बताएका छन्। सडक र सदनबाट सरकारका मन्त्रीहरूले एसपीपीबाट पछि हटेको दावी गरे पनि प्रधानमन्त्री देउबाले यस विषयमा मुख नखोलेपछि शङ्का र उपशङ्काहरू उब्जिएका छन्। जवाब दिन भागिरहेका देउबा कतै एमसीसी जस्तै व्याख्यात्मक घोषणासहित सम्झौता गर्ने गृह कार्यमा त छैनन् भन्दै प्रश्न समेत उठिरहेका छन्। समितिमा सभापतिले नै आशंका गरिरहेकी हुन्। अन्तत ठूलो रस्साकसीपछि प्रधानमन्त्री देउबालाई बैठकमा सहभागी हुन नसक्नुको कारणबारे ध्यान आकर्षण गर्ने निर्णयसहित छलफल सकिएको थियो। सांसदीय समितिमा सांसदहरूबीचको यो चर्काचर्की यत्तिकै परेको होइन। चट्टानी अडानसहित विपक्षमा रहेका दलहरूलाई साथमा लिएर देउबाले जसरी सांसदबाट एमसीसी पारित गरिरहेका थिए, एसपीपी त्यही बाटोमा सम्झौता नहोला भन्न सकिन्न, किनकि प्रधानमन्त्री देउबाको मौनताले सबै दल र सांसदहरूलाई झस्काइरहेको छ। अमेरिकै बुट बजार्ने कि के गर्ने भनेर यति बेला नेपालीहरू समेत झस्किरहेको अवस्था छ। एसपीपी सम्झौताका विषयमा पत्र नै काटेको नेपाली सेनालाई बोलाएर समितिले शुक्रबार 4 घण्टा छलफल चलाएको थियो। एसपीपी अस्वीकार्य भएको पत्र अमेरिकालाई पठाउन समितिले सरकारलाई निर्देशन पनि दिएको थियो। तर बाघ कराउनु र बाख्रा हराउनु जस्तै बनेको एसपीपी बारे प्रधानमन्त्री देउबाबाटै जवाफ नआएपछि विषय थप अन्यल र पेचिलो बनेको छ। नेपाली जनताहरू प्रधानमन्त्री देउबाप्रति साशङ्कित बनेका छन्। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्मा राजीनामा गरेर जेल जान तयार हुनुपर्छ भन्दै नेकपा एमालेका नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध तातिएको छ। दर्शकबिन, नेकपा एमालेका नेता लालबाबु पण्डितले अर्थमन्त्री जनार्दन शर्मा राजीनामा गरी जेल जान तयार हुनुपर्ने चेतावनी दिएका छन्। नेपाली रेडियो नेटवर्कसँग एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, बजेट निर्माण गर्दा अनागृत व्यक्तिसँग साँठगाँठ गरी निश्चित व्यक्ति र संस्थालाई लाभ हुने हिसाबले राजस्वको दरहरू परिवर्तन गरिएको उनले आरोप लगाएका छन्। हामीले त्यसको विरोध गरेका छौँ। यसमा पार्टीगत रूपमा प्रचण्ड र सरकारको नेतृत्वका हिसाबले शेरबहादुर देउवाको मिलोमत्त भएको हुन सक्ने उनले बताएका छन्। उनले सांसदमा अर्थमन्त्रीका सबै कार्यक्रम बहिष्कार गर्ने पनि बताएका छन्। उनले भने, सांसदीय प्रणालीमा प्रश्न उठेपछि जवाब दिनुपर्छ। हामीले सीसी क्यामेरा फुटेज छानबिन गरियोस् भनेका थियौँ, त्यो अहिलेसम्म हुन सकेको छैन। यहाँ गम्भीर आर्थिक चलखेल भइरहेको छ। मन्त्रालय गैर नागरिकको प्रवेश भएको छ उनले बताएका छन्। उनले पोल खुलेपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, जेल पनि जानुपर्छ भन्दै चेतावनी दिएका हुन्। प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ, अपराध गरेपछि सजाय पाउने हो, नगरेको भए स्पष्ट पार्ने हो। जनार्दन शर्मा जहिलेसम्म अर्थमन्त्री रहन्छन् हामीले सांसदमा उनका कार्यक्रम बहिष्कार गर्छौँ, यस्तो अपराध सहन सकिँदैन भन्दै नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएका छन्। अर्को प्रसङ्गमा एमाले नेता पण्डितले प्रधानमन्त्री शेरबहादुर देउवा सत्य कुरा बोल्न डराइरहेको आरोप लगाएका छन्। उनले भने, सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाउँदा प्रधानमन्त्री आउनु भएन, एनआरएनको सेमिनारमा जाने सांसदीय समितिमा नजाने प्रश्न गर्दै सांसदलाई छलेर एनजीओको कार्यक्रममा जाने प्रधानमन्त्री सत्य कुरा बोल्न डराइरहनु भएको छ, उहाँ किन डराइरहनु भएको छ, के अमेरिकी सेना ल्याउन खोज्नु भएको हो भन्दै उनले प्रश्न गरेका छन्। सम्पूर्ण कागजात लिएर आउनुहोस्, जवाब दिनुहोस्, हामी तयार छौँ भन्दै उनले बताएका छन्। लालबाबु पण्डितले भने, सेनाले भूकम्पको बेला अमेरिकी सेनालाई पत्रचार गरेको भनेर ढाँटेको आरोप पनि पण्डितले लगाएका छन्। उनले भने, एसपीपी नेपालको राष्ट्रनीतिसँग मेल खाँदैन, नेपाल कसरी अमेरिकाको पोल्टोमा गयो, भूकम्पका बेला म आफै मन्त्री थिएँ, त्यसबेला 27 देशका सेना आए, के 27 देश एसपीपीसँग सम्झौता गरेको हो त भन्दै उनले प्रश्न उठाएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा झरीमा पनि भीषण आन्दोलन भएको छ। नेपाल आयल निगमले इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध विराटनगरमा यातायात व्यवसायीले चक्कामा जाम गरेका छन्। पेट्रोल, डिजल लगायतका इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध सोमबार बिहान कोशी राजमार्ग अन्तर्गत विराटनगरको राजबेस चोकमा सवारी साधन रोकेर यातायात व्यवसायीले सडक अवरुद्ध गरेका छन्। निगमले डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले र पेट्रोलमा प्रति लिटर 21 रुपियाँले मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धि भएसँगै अब पेट्रोलको मूल्य 199 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 192 पुगेपछि देशैभर भीषण आन्दोलन भएको छ। यसैबीच बुटोलमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको भीषण आन्दोलन भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले गर्दाखेरि देशमा भीषण आन्दोलनमा उत्रिनु परेको छ। दर्शकबिन, मूल्य वृद्धि विरोधको विरोध गर्दै नेकपा एमाले निकट अनिरासु बिउले बुटवलमा भीषण प्रदर्शन गरेको छ। बुटवल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै सडकमा टायर बालेर केही बेर सवारी साधनलाई चल्न नदिएको अवस्था रहेको छ। प्रदर्शनमा बोल्दै अनिरासु बिउ रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले सरकारले नागरिकलाई राहत दिनुको साटो निरन्तर मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको आरोप लगाएका छन्। मूल्य वृद्धि तत्काल फिर्ता नभए जिल्लाव्यापी आन्दोलन चर्काउने समेत उनले चेतावनी दिएका हुन्।